नेपाल प्रहरी सेवा सम्बन्धी सम्पूर्ण जानकारी। नेपाल प्रहरीमा के कस्ता पद हुन्छन्, पदपूर्ति कसरी गरिन्छ, सेवा सुविधा के के हुन्छन्, आवश्यक शैक्षिक तथा शारीरिक योग्यताहरु के के हुन्, सरुवा, बढुवा, सजाय, पेन्सन, उपदान आदि सबै जानकारीहरू यस भिडियोमा समेट्ने मैले प्रयास गरेको छु। प्रहरी सेवा नियमावली 2071 को दशौं संशोधन 2078 अनुसार नेपाल प्रहरीको सेवामा प्रवेश गर्नुभन्दा अगाडिदेखि नेपाल प्रहरीको जागिर खाइसकेपछि रिटायर भए पश्चात बाँचिन्जेलसम्मको सेवा सुविधा लगायतका सम्पूर्ण जानकारी यस भिडियोमा दिने प्रयास गर्नेछु। विशेष गरी यदि तपाईँ कोही व्यक्ति नेपाल प्रहरीमा जागिर खान चाहनुहुन्छ र नेपाल प्रहरीमा कसरी प्रवेश गर्ने, के के आवश्यक हुन्छ भन्ने सोचिराख्नु भएको छ भने यस भिडियो तपाईँको लागि अत्यन्तै उपयोगी हुनेछ। साथै नेपाल प्रहरी सेवाको विषयमा जानकारी राख्न चाहनुहुने जोसुकैको लागि यो भिडियो उपयोगी हुनेछ। नेपाल प्रहरीको परीक्षा र विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोध्न सकिने लिखित, मौखिक परीक्षाका प्रश्नहरू पनि यसमा समेटिनेछन्। अब सुरु गरौँ। नेपाल प्रहरीमा रहने सेवा समूह तथा श्रेणी र पदहरू। यहाँनिर दायाँ भागमा दर्जानी चिन्हहरू पनि दिएको छ, जस्तै प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह दिएको छ, प्रहरी अतिरिक्त महानिरीक्षकको, प्रहरी नायब महानिरीक्षकको, त्यस्तै गरी प्रहरी वरिष्ठ उपरीक्षक लगायतको सबैको दर्जानी चिन्ह पनि दिएको छ, यो देख्न सक्नुहुन्छ। र के के समूह तथा श्रेणीहरू हुन्छन्, पदहरू हुन्छन्, यसबारे अब हेरौँ। समूह भनेपछि जनपद प्रहरी समूह एउटा हुन्छ भने प्राविधिक प्रहरी समूह भन्ने हुन्छ। जनपद भनेको सामान्य हामीले जो विशेष गरी प्रहरी भनेर सामान्यतया चिन्छौँ जनपद प्रहरी हो, जसको बारेमा हामी आज यस भिडियोमा विशेष गरी छलफल गर्छौँ भने प्राविधिक प्रहरी समूहहरू पनि हुन्छन्, इन्जिनियरिङ समूह होला होइन, स्वास्थ्यको समूहहरू लगायतका विभिन्न धेरै कुराहरू हुन्छन्, जस सम्बन्धमा भने हामीले कम मात्रै यस भिडियोमा समेट्ने प्रयास गर्छौँ। जनपद प्रहरी सम्बन्धी विशेष गरी हामीले जानकारीहरू समेट्ने प्रयास गर्नेछौँ यस भिडियोमा। श्रेणी र पदहरू के के हुन्छन् त? राजपत्राङ्कित र राजपत्र अनङ्कित दुईटा श्रेणी हुन्छन्। राजपत्राङ्कित पदहरूमा भने इन्सपेक्टरदेखि माथि भन्छौँ हामी, इन्सपेक्टरदेखि माथिका पदहरूलाई राजपत्राङ्कित पद भनेर चिन्छौँ भने वरिष्ठ सहीसम्मको पदलाई राजपत्र अनङ्कित भनेर हामीले भन्ने गर्छौँ। अब राजपत्राङ्कित श्रेणीमा पदहरू कुन कुन हुन्छन् त हेरौँ। विशिष्ट श्रेणी भन्ने हुन्छ राजपत्राङ्कितको सबैभन्दा माथि विशिष्ट श्रेणी प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक। प्रहरी महानिरीक्षक भनेको हामीले साधारणतया आइजिपी भनेर चिन्छौँ होइन। त्यस पछाडि प्रहरी अतिरिक्त महानिरीक्षक भनेर एआइजी हामीले भनेर चिन्छौँ। र प्रथम श्रेणीमा दुईटा पदहरू हुन्छन्, प्रहरी नायब महानिरीक्षक जसलाई हामीले डिआइजी भनेर चिन्छौँ भने प्रहरी वरिष्ठ उपरीक्षक जसलाई हामीले एसएसपी भनेर चिन्छौँ। यी दुई पदहरू प्रथम श्रेणीमा हुन्छन्। त्यस्तै अर्को छ द्वितीय श्रेणी। द्वितीय श्रेणीमा दुई पदहरू हुन्छन्, प्रहरी उपरीक्षक जसलाई हामीले एसपी भनेर चिन्छौँ भने प्रहरी नायब उपरीक्षक अर्को रहन्छ जसलाई हामीले डिएसपी भनेर भन्दछौँ। तृतीय श्रेणीमा एउटा मात्रै पद हुन्छ जसलाई हामीले इन्सपेक्टर भन्छौँ, प्रहरी निरीक्षक रहन्छन् भने राजपत्र अनङ्कित पदहरूमा प्रथम श्रेणीमा दुईटा पद हुन्छन्, प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी नायब निरीक्षक। प्रहरी नायब निरीक्षक भन्नाले हामीले साधारणतया सही भनेर चिन्छौँ र प्रहरी वरिष्ठ नायब निरीक्षकलाई सिनियर सही भन्छौँ होइन, अथवा एसएसआई भनेर पनि चिन्न सकियो। अब द्वितीय श्रेणीमा हुन्छ प्रहरी सहायक निरीक्षक जसलाई हामीले असै भनेर चिन्दछौँ। असैमा खुल्ला परीक्षाबाट पनि पदपूर्ति हुने गर्छ र जसको दर्जानी चिन्ह एउटा तारा भएको देखिएको छ भने तृतीय श्रेणीमा तीनवटा पदहरू हुन्छन्, जुन प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार र प्रहरी सहायक हवलदार भन्ने पदहरू हुन्छ। यो प्रथम श्रेणीको वरिष्ठ नायब निरीक्षक र वरिष्ठ प्रहरी हवलदार यी पदहरू र अर्को प्रहरी सहायक हवलदार यी पदहरू भनेको भर्खरै नयाँ सृजना गरेका पदहरू हुन्। नभए प्रहरी हवलदार, हवलदारदेखि माथि असै, असैदेखि माथि सही, सहीदेखि इन्सपेक्टर हुने चलन रहेको थियो भने हालको नियमअनुसार हवलदारको तीनवटा तह हुन्छ भने सहीको पनि दुईटा तह बनाइएको छ। अनि चतुर्थ श्रेणीमा पर्छन् प्रहरी जवान, पुलिस भन्छौँ सामान्यतया हैन। अनि त्यसपछि श्रेणीविहीनमा पर्छन् प्रहरी कार्यालय सहयोगी वा सोसरह। प्रहरी कार्यालय सहयोगी वा सोसरहको भने कुनै पनि दर्जानी चिन्ह रहेको हुँदैन। प्रहरी जवानदेखि माथिको पदहरूमा दर्जानी चिन्ह रहेको हुन्छ। अर्को रहेको छ नेपाल प्रहरीका लागि आवश्यक न्यूनतम योग्यताहरू। प्रहरी निरीक्षक अथवा इन्सपेक्टर पदका लागि 20 वर्ष पुरा भई 25 वर्ष ननाघेको हुनुपर्ने भने सेवारतका लागि 35 वर्षसम्म खुला प्रतिस्पर्धामा भाग लिन पाउने व्यवस्था रहेको छ। त्यस्तै अर्को छ स्नातक उत्तीर्ण हुनुपर्ने। पुरुषको हकमा 5 फिट 2 इन्च, छाती फुलाउँदा र नफुलाउँदा, नफुलाउँदा 31, फुलाउँदा 33 हुनुपर्ने इन्च हैन, तौल 50 केजी। त्यस्तै महिलाको लागि उचाइ 5 फिट र तौल 42 केजी हुनुपर्ने, आँखा -2 वा +2 को बिचमा भएको हुनुपर्ने। र यो बाहेक पनि प्रहरी निरीक्षक इन्सपेक्टरका लागि विभिन्न योग्यताहरू दिएका हुन्छन्, जस्तै फौजदारी अभियोग नलागेको हुनुपर्ने, नेपाली नागरिक हुनुपर्ने, नैतिक पतन देखिने अभियोग नलागेको अथवा अभियोगमा पुष्टि भए सजाय नपाएको हुनुपर्ने लगायतका थुप्रै थुप्रै योग्यताहरू आवश्यक हुन्छन्। तथापि पनि सबभन्दा मुख्य चाहिँ यति भएपछि अरू कुराहरू सामान्यतया हुने नै हुन्छ। त्यही भएर मुख्य योग्यताहरू पनि यी नै हुन्। प्रहरी सहायक निरीक्षक असय पदका लागि 18 वर्ष पुरा भई 24 वर्ष ननाघेको हुनुपर्ने, सेवारतका लागि भने 35 वर्षसम्म प्रतिस्पर्धा गर्न पाउने व्यवस्था रहेको छ। त्यस्तै अर्को छ प्रमाणपत्र तह उत्तीर्ण हुनुपर्ने। अर्को माथि उल्लेख भएको शारीरिक योग्यताहरू उस्तै हुन्, 5 फिट 2 इन्चको कुराहरू, 31 र 33 को हैन, तौल 50 केजी लगायतका सबै कुराहरू उस्तै नै हुने व्यवस्था रहेको छ असय र इन्सपेक्टर पदका लागि। अर्को छ नेपाल प्रहरीका लागि आवश्यक न्यूनतम योग्यताहरू। प्रहरी जवान पदका लागि 20 वर्ष पुरा भएर 23 वर्ष ननाघेको हुनुपर्ने भने सेवारतका लागि 35 वर्ष उमेर हद रहेको छ खुल्लामा प्रतिस्पर्धा गर्नको लागि। कक्षा 8 उत्तीर्ण भएको हुनुपर्ने। पुरुषको हकमा 5 फिट 2 इन्च, छाती नफुलाउँदा 31, फुलाउँदा 33, तौल 50 केजी र महिलाको हकमा 5 फिट तौल 42 केजी, सबै उस्तै नै छ। आँखा -2 वा +2 को बिचमा हुनुपर्ने र कार्यरत श्रेणीविहीन कर्मचारीले 25 वर्षसम्म खुल्ला प्रतिस्पर्धामा भाग लिन सक्ने व्यवस्था रहेको छ। प्राविधिक समूह भन्ने पनि रहेको छ। प्राविधिक समूहको लागि भने डिएसपी पदको लागि 23 देखि 35 वर्ष बिचको हुनुपर्ने, इन्सपेक्टरका लागि 20 देखि 32 वर्ष बिचको हुनुपर्ने र टेक्निकल ब्याचलर्स गरेको हुनुपर्ने। एसआई पदका लागि 18 वर्ष पुरा भई 30 वर्ष ननाघेको हुनुपर्ने र 12 क्लास र 1 वर्षको ट्रेनिङ लिएको हुनुपर्ने। त्यस्तै अर्को असय पदको लागि 18 वर्ष पुरा भई 28 वर्ष ननाघेको हुनुपर्ने, एसएलसी वा एसई समाप्त गरेर पुरा गरेर टेक्निकल डिप्लोमा गरेको हुनुपर्ने भन्ने व्यवस्थाहरू रहेको छ। भने हवलदार पदको लागि यो चाहिँ प्राविधिकतर्फ है, 18 वर्ष पुरा भई 24 वर्ष ननाघेको हुनुपर्ने र एसई पुरा भई सिटिभिटीबाट तालिम लिएको हुनुपर्ने। प्रहरी जवानको लागि 18 वर्ष पुरा भई 23 वर्ष र एसई गरेको हुनुपर्ने। अर्को छ कार्यलाई सबै पदमा 35 वर्षसम्म र तालिम प्राप्त हुनुपर्ने व्यवस्था रहेको छ। 35 वर्षसम्म खुलामा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था रहेको छ। पदपूर्तिका लागि निर्धारित प्रतिशत, अब कुन पदमा कसरी पदपूर्ति गरिन्छ त, बढुवा कुन कुन पदमा हुन्छन् भन्ने जानकारीतिर लागौँ। कार्यालय सहयोगी सबै पद खुलाबाट पूर्ति हुने व्यवस्था रहेको छ भने प्रहरी जवानमा पनि सबै पदहरू खुलाबाट पदपूर्ति गर्ने व्यवस्था रहेको छ। हवलदारका तीन तहहरू हुन्छन् हैन, सहायक हवलदार भने फुल हवलदार अनि त्यसपछि वरिष्ठ हवलदार। तीनवटै तहमा सबै पदहरू बढुवाबाट पदपूर्ति गर्ने व्यवस्था रहेको छ। खुलामा भने एउटा पनि पद नआउने व्यवस्था छ। अब प्रहरी सहायक निरीक्षक असय पदमा 40% खुला र 60% बढुवा, धेरैजसो चाहिँ बढुवाबाट लिने व्यवस्था रहेको छ। अर्को प्रहरी नायब निरीक्षकमा भनेको 100मा दुई तह हुन्छन् हैन, 100% बढुवाबाट लिने व्यवस्था रहेको छ भने प्रहरी निरीक्षक इन्सपेक्टरमा 60% खुला र 40% बढुवाबाट पदपूर्ति गर्ने व्यवस्था रहेको छ। प्रहरी निरीक्षकभन्दा माथिका पदहरू जस्तै इन्सपेक्टरभन्दा माथिका पदहरू इन्सपेक्टरसम्म खुल्लाबाट पनि पदपूर्ति गर्ने व्यवस्था रहेको छ भने त्योभन्दा माथि डिएसपीदेखि माथिका पदहरू 100% बढुवाबाट पदपूर्ति गर्ने व्यवस्था रहेको छ। त्यस्तै प्राविधिकतर्फ बढुवा हुने पदमा उम्मेदवार नभेटिएमा खुला प्रतियोगिताबाट पदपूर्ति गरिने भन्ने व्यवस्था रहेको छ। प्राविधिकतर्फको चाहिँ छुट्टै व्यवस्था छ। अब समावेशी कुरा आयो। महिला 20%, आदिवासी जनजातिलाई छुट्याइएको छ 32%, मधेसीलाई 28%, दलितलाई 15% र पिछडिएको क्षेत्रलाई 5% छुट्याइएको छ। जम्माको 45%लाई चाहिँ 100 मानेर यसरी महिला, आदिवासी, मधेसी, दलित र पिछडिएको क्षेत्रलाई समावेशीता अन्तर्गत कोटा प्रणाली निर्धारण गरिएको छ। परीक्षा प्रणाली। अब प्रहरी निरीक्षकको लागि कुन कुन परीक्षा दिनुपर्छ त? प्रथम चरणमा दरखास्त छनौट हुन्छ अथवा हामीले आवेदन माग हुन्छ, आवेदन छनौट हुन्छ, आवेदनलाई चाहिँ स्वीकृत गर्ने नगर्ने हुन्छ। त्यसपछि प्रारम्भिक स्वास्थ्य परीक्षण भन्ने हुन्छ। दोस्रो चरणमा चाहिँ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन र विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। तेस्रो चरणमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, त्यसपछि लिखित सञ्चार सिप परीक्षण अनि पेसागत अभिवृत्ति परीक्षण गरिन्छ। र चौथो चरणमा भनेको विशेष स्वास्थ्य परीक्षण गरिन्छ र पाँचौँ चरणमा सक्षमता परीक्षण, त्यसपछि अन्तर्वार्ता भन्ने 5 चरण हुन्छ। 5 चरणभित्र पनि विभिन्न परीक्षाहरू उत्तीर्ण गरेपछि मात्रै प्रहरी निरीक्षक इन्सपेक्टर बन्न पाइन्छ। त्यस्तै प्रहरी असैको लागि के के हुन्छ त? दरखास्त छनौट हुने भए प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ प्रथम चरणमा। त्यसपछि द्वितीय चरणमा शारीरिक तन्दुरुस्ती मूल्याङ्कन र विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। तेस्रो चरणमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, भाषा निपुणता परीक्षण र पेसागत अभिवृत्ति परीक्षण हुन्छ। चतुर्थमा विशेष स्वास्थ्य परीक्षण, पाँचौँमा सक्षमता परीक्षण र अन्तर्वार्ता रहेको छ। त्यस्तै अर्को छ प्रहरी जवानको लागि प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्ती, विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा, अन्तर्वार्ता। प्रहरी जवान पदको लागि भने अलिकति कम नै परीक्षाहरू रहेको छ, प्रक्रियाहरू। अब बढुवा भन्ने कुरा आयो। जब तपाईँ नेपाल प्रहरीको सेवामा प्रवेश गरिसक्नुहुन्छ, प्रवेश गरिसकेपछि बढुवाको कुरा आउँछ। बढुवा हुन पाए हुन्थ्यो, छिटै पदोन्नति हुन पाए हुन्थ्यो भन्ने कुरा आउँछ। अब बढुवाका आधारहरू चाहिँ के के रहेको छ हेरौँ। अब बढुवाका आधारहरू 100 अङ्कमा के के त? कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 22 अङ्क भने कति वर्ष त्यो सोही पदमा, समान पदमा कति वर्ष काम गरेको छ। तल्लो पदमा हवलदार हुनको लागि भयो प्रहरी जवानमा कति वर्ष काम गरेको हुन्छ, प्रत्येक वर्षको निश्चित अङ्क दिएर बढीमा 22 अङ्कसम्म दिन पाउने व्यवस्था रहेको छ। कार्य सम्पादन मूल्याङ्कन भनेको प्रत्येक वर्ष कार्य सम्पादन मूल्याङ्कन गरिन्छ, आफूभन्दा माथिको अधिकृतबाट कार्य सम्पादन मूल्याङ्कन हुने व्यवस्था रहेको छ। त्यस्तै भौगोलिक क्षेत्रमा काम गरेको अनुभव बापत बढीमा 8 अङ्क, दुर्गम क्षेत्रमा गयो, पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा गयो भने अलिकति बढी अङ्क पाउने र सहरी क्षेत्रमा बस्नेले कम अङ्क पाउने व्यवस्था हुन्छ यसमा। शैक्षिक योग्यता बापत अधिकतम 10 अङ्क, त्यस्तै तालिम बापत अधिकतम 7.5 अङ्क र चुनौतीपूर्ण विशेष जिम्मेवारी बापत 5 अङ्क दिने व्यवस्था रहेको छ। बढुवा समितिले दिने अङ्क 7.5 अङ्क। यसरी 100 अङ्कको बढुवाको लागि मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ। अब बढुवा सम्बन्धी विशेष व्यवस्था राजपत्र अनङ्कित पदमा मात्र, जस्तै यहाँ के लेखेको छ भने आफू कार्यरत प्रहरी कार्यालयको मान, प्रतिष्ठा र गौरव बढाउन प्रशंसनीय, सृजनात्मक र लगनशील कार्य गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न विधामा उत्कृष्ट कार्य गरी राष्ट्र र प्रहरी सङ्गठनको छवि उच्च राख्न विशेष योगदान पुर्याउने प्रहरी कर्मचारीलाई र प्रहरी सेवामा रही कर्तव्य निर्वाह गर्दाको सिलसिलामा वीरगति प्राप्त गर्ने काम गर्दा शारीरिक रूपमा अशक्त भई अवकाश लिनुपर्ने अवस्थाका प्रहरी कर्मचारीलाई बढुवा दिने चलन रहेको छ अथवा व्यवस्था रहेको छ। तपाईहरूलाई थाहा नै होला, नेपाल प्रहरीका कर्मचारी दिपेन्द्र सिंह ऐरीले 6वटा बलमा 6 छक्का सहित 9 बलमा 50 रन पुरा गर्दाखेरि एक तह बढुवा दिएर हवलदार बनाइएको थियो। त्यसरी बढुवा दिने व्यवस्था रहेको छ। यस्तो बढुवा वर्षमा 10 जनासम्मलाई मात्रै दिइने व्यवस्था रहेको छ। त्यो पनि फेरि के हो त, राजपत्राङ्कित पदमा छैन, राजपत्र अनङ्कित पदमा मात्र बढुवा दिन सकिने व्यवस्था रहेको छ। अब प्रहरी सेवामा प्रवेश गरिसके पछाडि बिदाको कुरा आउँछ। बिदा कति दिन पाइने, कुन कुन पाइने भन्ने कुराहरू आउँछ। भइपरि आउने र पर्व बिदा 12 दिन, 6-6 दिन गरेर 12 दिन पाइन्छ। त्यस्तै घर बिदा वर्षको यो 30 दिन, भइपरि आउने पर्व बिदा पनि वर्षको 12 दिन हो। अनि बिरामी बिदा वर्षको 12 दिन, यो सञ्चित गरिराख्न सकिन्छ बिरामी बिदा जति पनि कार्यरत रहँदासम्म। अनि घर बिदा भनेको बढीमा 180 दिनसम्म सञ्चित गरेर राख्न सकिन्छ भने भइपरि आउने र पर्व बिदा एक वर्षभित्र सबै बिदा लियो भने लियो, लिएन भने त्यो सञ्चित गरेर राख्न पाइँदैन, अर्को साल लिन्छु भन्न पाइएन। अर्को छ क्रिया बिदा 15 दिन, प्रसुति बिदा 60 दिन प्लस 3 महिना, 60 दिन चाहिँ तलबी बिदा नै पाइने भयो भने 3 महिना बेतलबी बिदा बस्न सकिने भयो। प्रसुति स्याहार बिदा 15 दिन, सट्टा बिदा प्रतिपटकमा 7 दिनसम्म, बढीमा 7 दिनसम्म बिदा पाइने भयो। त्यस्तै अध्ययन बिदा 3 वर्ष प्लस 2 वर्ष, 3 वर्ष सामान्यतया पाइने र कोर्स कम्प्लिट भएन भने नेपाल सरकारले आवश्यकता र औचित्य हेरेर फेरि 2 वर्ष थप गरिदिने व्यवस्था रहेको छ। अब सजायका कुराहरू, प्रहरी सेवामा अथवा नेपाल प्रहरीमा कुन कुन सजायहरू गर्न सक्ने, कसरी गर्न सक्ने व्यवस्था रहेको छ हेरौँ। अब सामान्य सजाय रहेको छ। सामान्य सजायमा पनि शारीरिक परिश्रम वा नियन्त्रणमा राख्ने, नसिहत दिने, हैन, त्यसपछि चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने, 5 वर्षसम्म बढुवा रोक्का राख्ने, 5 तलबसम्म वृद्धि रोक्का राख्ने भनेको यो प्रत्येक वर्ष एक एक ग्रेड तलब थपिन्छ, एक एक ग्रेड चाहिँ तपाईको तलब वृद्धि हुन्छ। सो तलब वृद्धि चाहिँ 5 तलब वृद्धिसम्म रोक्का राख्न सक्ने। त्यसपछि अर्को 5 तलब वृद्धिसम्म घटुवा गर्ने, बढिसकेको तलबलाई पनि घटाउने, ग्रेड घटाउने भन्ने 5 ग्रेडसम्म घटाउन सक्ने यस्तो व्यवस्था रहेको छ भने अर्को ज्येष्ठतासहित तलब स्केल घटुवा गर्ने वा पद घटुवा गर्ने, पद समेत घटुवा गर्ने सकिने सजाय रहेको छ। यस्तो सजाय अब निजामतीमा त छैन पद घटुवा गर्ने, हैन, नेपाल प्रहरीमा भने र सशस्त्र प्रहरीमा पनि पद घटुवा व्यवस्था रहेछ। विशेष सजाय, भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, सो सेवाबाट चाहिँ हटाउने, जुन सेवामा कार्यरत छ त्यो सेवाबाट हटाउने, तर भविष्यमा फेरि अरू सरकारी जागिर खान्छु भन्न चाहिँ पाउने गरी सेवाबाट हटाउने भन्ने एउटा हुन्छ भने अर्को भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। यो दोस्रो सजाय पाएपछि भने कुनै पनि सरकारी जागिरमा छिर्न सकिँदैन। भ्रष्टाचार गर्यो भने, हैन, नैतिक पतन देखिने फौजदारी मुद्दाहरूमा दोषी देखियो भने यसरी सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट निकाल्ने व्यवस्था रहेको छ। अब अर्को हेरौँ, नेपाल प्रहरीले पालना गर्नुपर्ने आचरणहरू। नेपाल प्रहरी सेवामा प्रवेश गरिसकेपछि के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने विषय हो यो। के गर्न हुँदैन भन्ने विषयमा हामीले यहाँनिर हेरौँ। दान उपहार लिन नहुने, चन्दा लिन नहुने, कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, सरकारी काममा थाहा पाएका कुराहरू प्रकाशित गर्नमा प्रतिबन्ध, सम्पत्ति विवरण पेश गर्नुपर्ने, सुरु नियुक्ति भएको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्छ भने त्यसपछि प्रत्येक असार सकिएको 60 दिनभित्र सम्पत्ति विवरण सम्बन्धित निकायमा पेश गर्नुपर्ने नियम रहेको छ। बाहिर प्रभाव पार्न नहुने, म प्रहरी सेवाको, म फलानु पदको भनेर कतै कसैलाई व्यक्तिगत स्वार्थको लागि वा कसैको विरुद्धमा प्रभाव पार्न हुँदैन। अर्को छ निर्वाचनमा भाग लिन नहुने, प्रदर्शन हडताल गर्नमा प्रतिबन्ध, हडताल थुनछेक तथा घेराउ गर्नमा प्रतिबन्ध, प्रतिनिधित्व गर्नमा प्रतिबन्ध, लैङ्गिक संवेदनशील हुनुपर्ने, हातपात वा जोरजुलुम गर्न नहुने। अब निर्वाचनमा भनेको कुनै उम्मेदवार भएर कुनै पार्टीको प्रतिनिधि भएर हिँड्न पाइँदैन, भोट दिन चाहिँ पाइन्छ नियमअनुसार। यदि बिदामा बसेको मान्छेले हो भने आफ्नो भोट दिन पायो, बिदामा छैन ड्युटीमा छ भने फेरि भोट दिन पाएन। अन्य कुरा प्रतिनिधित्व गर्न प्रतिबन्ध भनेको चाहिँ कुनै अड्डा अदालतमा गएर कसैको साक्षी बग्न पाइँदैन। आफू विरुद्धको र आफू संलग्न भएको मुद्दामा भने उपस्थित हुन पाइयो, तर आफू विरुद्धको होइन, आफू सम्बन्धित होइन भने अरू कसैको साक्षी बनेर जान पाइँदैन। अर्को छ सेवा वा पद अनुसारको आचरण पालना गर्नुपर्ने, आफ्नो सेवा आफ्नो पद अनुसारको होइन, रेडियो टेलिभिजन वा पत्रिकासँग सम्पर्क राख्न नहुने, विवाह सम्बन्धी कानुन पालना गर्नुपर्ने, जस्तै बहुविवाह गर्न हुँदैन होइन, नेपाल सरकारको आलोचना गर्न नहुने, अन्य कुनै पनि मुलुकको स्थायी आवासीय अनुमति लिन नहुने, PR, green card, DB जस्ता कुरामा आवेदन दिन समेत पाइँदैन। अब अवकाशको कुरा भयो है। अनिवार्य अवकाश के गर्दा हुन्छ त प्रहरी सेवामा? उमेर हदका आधारमा हेरौँ। अब प्रहरी महानिरीक्षक पदको भए 58 वर्षको उमेर हद लाग्छ। अब एआइजी र डिआइजीलाई फेरि 56 वर्षको उमेर हद लाग्छ। एसएसपी र एसपीलाई 55 वर्षको उमेर हद लाग्छ। डिएसपीलाई 54 वर्षको। यदि कुनै प्रहरी डिएसपी पदमा कार्यरत छ, उमेरले 54 वर्ष लागिसक्यो, नागिसक्यो भने अनिवार्य रूपमा अवकाश हुनुपर्छ। 58 वर्ष कुर्छु भन्न पाइँदैन, कि त एसएसपी नै भइसक्नु पर्यो, एसपी हुनु पर्यो, नभए रिटायर हुनुपर्छ। इन्सपेक्टर 53 वर्ष, इन्सपेक्टर पदमा कार्यरत छ, 53 वर्ष पुरा भयो भने रिटायर हुनुपर्ने हुन्छ। प्रहरी वरिष्ठ नायब निरीक्षक एवं एसएसआई र एसआईको भने अथवा सहीको पदमा 52 वर्ष, असै पदमा 51 वर्ष र हवलदार वा जवानमा 48 वर्षको उमेर हद रहेको छ। र कार्यालय सहयोगी भने 55 वर्ष पुरा नभएसम्म सेवामा रहन पाउँछ। अर्को छ त्यसपछि अर्को आधार चाहिँ सेवा अवधिका आधारमा एउटै पदमा आइजिपी 4 वर्ष लगातार एउटै पदमा बस्यो भने रिटायर हुनुपर्छ। त्यस्तै एआइजी वा डिआइजी पदमा लगातार 5 वर्ष काम गर्यो भने रिटायर हुनुपर्छ। उमेर हद त्यसमा लागेन हैन, सेवा अवधिको लाग्यो। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भए 6 वर्ष र प्रहरी उपरीक्षक भए 10 वर्ष, अन्यमा सेवा अवधि छैन। एसपीदेखि माथिको चाहिँ सेवा अवधि एउटै पदमा यति भयो भने रिटायर लिनुपर्ने हुन्छ। प्राविधिक प्रहरीको हकमा भने राजपत्राङ्कित द्वितीय श्रेणीभन्दा माथि 58 वर्ष र राजपत्राङ्कित तृतीय वर्ष 56 वर्ष, राजपत्र अनङ्कितमा 54 वर्ष। मतलब राजपत्र अनङ्कित भनेको 100देखि तल, 100देखि तलको पनि 54 वर्ष, इन्सपेक्टर भए 56 वर्ष, त्योभन्दा माथि भए 58 वर्षको उमेर हद लाग्छ प्राविधिक प्रहरीमा। नोकरी अवधिका आधारमा 30 वर्ष, फेरि 58 वर्ष पनि छैन, कुनै पनि माथिको कुराहरू लागू भएन, तर तपाईँले जागिर खानुभएको 30 वर्ष सेवा अवधि पुग्यो भने अनिवार्य के गर्नुपर्ने हुन्छ, अवकाश लिनुपर्ने हुन्छ। अब उपदानका आधार, उपदानको लागि कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ। सो गर्यो भने उपदानको दर देहाय बमोजिम हुने व्यवस्था रहेको छ। 5 वर्ष पुरा भएर 10 वर्ष सेवा अवधि पुरा भएको भए हरेक वर्षको लागि आधा महिनाको तलब बराबरको रकम। जस्तै उदाहरणको लागि तपाईँले 9 वर्ष सेवा अवधि पुरा गर्नुभयो अनि रिटायर म अब उपदान लिन्छु, मतलब राजीनामा बुझाएर सेवा छोड्छु भन्नुभयो भने 9 वर्ष भनेपछि आधा महिनाको, 9 वर्षको आधा महिना भने 4 महिना 15 दिन, 4.5 महिनाको तलब बराबरको रकम पाइन्छ। अब 10 वर्ष पुरा भएर 15 वर्षको लागि हरेक वर्षका लागि 1 महिना तलब बराबरको रकम। उदाहरणको लागि 14 वर्षमा जागिर छोड्यो भने 14 महिना बराबरको रकम पाइन्छ उपदान। अर्को छ 15 वर्ष पुरा भएर 20 वर्ष नपुगेकाको लागि हरेक वर्षको लागि 1.5 महिना तलब बराबरको रकम। 18 वर्ष पुगेर रिटायर भइयो भने के हुन्छ होला त भने 1.5 महिनाको दरले 18 महिनाको पाइहाल्यो, अर्को आधा महिनाको दरले भनेपछि 27 महिनाको पाइने भयो। 20 वर्ष अवधि पुरा भएपछि रिटायर भयो भने चाहिँ के हुन्छ त जागिर छोड्यो भने? त्यसपछि पेन्सन पाइन्छ हैन, उपदान पाइँदैन। अब पेन्सनको आधार छ 20 वर्ष अवधि पुरा गरेको प्रहरी कर्मचारीले पेन्सन पाउँछ, तर 60 साल 12 महिना 26 अगाडिको लागि चाहिँ फरक अब व्यवस्थाहरू छन्। 20 वर्ष, 18 वर्ष र 16 वर्ष पेन्सनको आधार बनाइएको छ। पेन्सन रकमको आधार चाहिँ प्रहरी निरीक्षकभन्दा माथिको लागि सेवा वर्ष इन्टु आखिरी तलब डिभाइडेड बाई 50 भनेर भनिएको छ। यदि उदाहरणको लागि तपाईँले 25 वर्षसम्म प्रहरी सेवामा काम गर्नुभयो र इन्सपेक्टर वा सोभन्दा माथिको पदमा पनि पुग्नुभयो भने आखिरी तलब कति हुन्छ त इन्सपेक्टरदेखि माथिको? कम्तीमा पनि ग्रेडसहित त 50,000 त होला। सेवा अवधि 25 वर्ष, आखिरी तलब 50,000, ग्रेडसहित हिसाब हुन्छ यो चाहिँ। अहिले इन्सपेक्टरको 45,000, 43,689 रहे पनि ग्रेडसहित हिसाब हुँदाखेरि लगभग 50,000 होला। अनि 50ले भाग गर्ने कति हुन्छ त? 25,000 हुने रहेछ। मासिक 25,000 पाउनुहुने भयो उदाहरणको लागि। त्यसपछि प्रहरी वरिष्ठ नायब निरीक्षकसम्म 100सम्मको लागि भने सेवा वर्ष इन्टु आखिरी तलब डिभाइडेड बाई 40। उदाहरणको लागि 25 वर्ष नै पुरा गरेर रिटायर हुनुभयो, आखिरी तलब छ 40,000, त्यसपछि निस्किनु भयो भने 40ले डिभाइड गर्नुपर्छ, 40 10 25,000 पाउनुहुन्छ। 40,000 अन्तिम तलब छ ग्रेडसहित, 25 वर्ष या पुरा गर्नुभयो भने 25,000 पाउनु, माथि इन्सपेक्टरको 50,000को बराबर पाइयो। प्रहरी वरिष्ठ हवलदार वा सोभन्दा मुनिका पेन्सनवालाहरूलाई 60 वर्ष उमेर पुगेपछि 30% थप गरिने। 60 वर्ष पुरा भइसकेपछि खाइपाई आएको तलबमा होइन पेन्सनमा 30% थप गरेर दिने व्यवस्था रहेको छ। 20,000 खाइराख्नु भएको छ भने 6,000 थप हुने भयो होइन, 30%। अर्को छ उपदान सम्बन्धी अन्य व्यवस्थाहरू। निवृत्ति भरणमा वृद्धि, तलब वृद्धिको समयमा 2/3 रकम वृद्धि हुने। यदि तपाईँ पेन्सनर हुनुहुन्छ कुनै प्रहरी सेवाबाट निवृत्त, अनि कुन पदबाट तपाईँ निवृत्त हुनुभएको सोही पदको तलब बढ्यो, नेपाल सरकारले बढाइदिन्छ नि, कहिले 25% तलब बढ्यो भन्छ, कहिले 20% भन्छ, कहिले 5,000 बढ्यो भन्छ। त्यतिखेर जति जुन पदबाट तपाईँ निवृत्ति हुनुभएको हो त्यो पदको कर्मचारीको, कार्यरत कर्मचारीको तलब कति रुपियाँ वृद्धि भयो त्यसको 2/3, 2 का मुनि 3ले गुणा गरेर जति आउँछ त्यति तलब वृद्धि हुन्छ। अर्को छ पारिवारिक निवृत्ति भरण 7 वर्षसम्म पाउने, पारिवारिक उपदान पाउने, यो व्यवस्थाहरू रहेको छ। कार्यरत कर्मचारीको मृत्यु भएमा पारिवारिक निवृत्ति भरण वा पारिवारिक उपदानको कुरा आउँछ। कर्तव्य पालनाको सिलसिलामा अशक्त भएमा पेन्सनका साथमा अशक्त वृत्ति पाउने भन्ने हुन्छ। अर्को छ औषधि उपचार खर्च लगायत सेवा अवधिभरमा अधिकृत भए 12 महिना, राजपत्र अनङ्कित प्रथम श्रेणीको भए 18 महिना र अन्य राजपत्र अनङ्कित र श्रेणीविहीन कर्मचारी भए 21 महिना बराबरको तलब रकम औषधि उपचार खर्च बापत पाउने भन्ने हुन्छ। अब यसमा मैले अघि अलिक भन्न छुटाएँ, रिटायर हुँदाखेरि औषधि उपचार खर्च त यति पाइन्छ, बिचमा लिएको भए त्यो काटेर पाइन्छ, बिचमा लिएको छैन भने यो अनिवार्य पाइन्छ। रिटायर हुँदाखेरि बिचमा पनि लिन पाउने व्यवस्था छ, तथापि पनि प्रायः जसोले लिँदैनन्। अनि अन्य कुराहरू के के पाइन्छन् त रिटायर हुँदाखेरि? पेन्सन त पाइगयो, त्यो मासिक पाउने कुरा एकैचोटि पाइँदैन, तर एकैचोटि चाहिँ यो 12 महिना, 18 महिना वा 21 महिनाको तलब बराबरको औषधि उपचार खर्च पाइन्छ एक। 2 नम्बरमा पाइन्छ सञ्चित बिदा बापतको रकम, जस्तै घर बिदा 180 दिनसम्म सञ्चित गर्न पाइने भयो, प्रत्येक दिनको हिसाब गरेर 180 दिनको तलब बराबरको रकम पाइन्छ, 180 दिन वा अब 6 महिना भयो होइन। त्यसपछि अर्को बिरामी बिदा बापतको पनि जति सञ्चित छ त्यति नै रकम पाइन्छ। उदाहरणको लागि 30 वर्ष अवधि पुरा गर्नुभयो भने 30 वर्षमा कति दिन भयो? 12 3 36, 360 दिन सञ्चित बिरामी बिदा हुन्छ, त्यसको 360 दिनको तलब बराबरको रकम पनि पाउने भयो। त्यसपछि अर्को सञ्चय कोषमा जम्मा गर्नुभएको हुन्छ, 10% तपाईँको तलबबाट काटिन्छ र नेपाल सरकारले 10% थप गरेर 20% सञ्चय कोष जम्मा भएको हुन्छ, त्यो पनि पाउनुभयो भने अर्को सावधिक जीवन बिमा गरिएको हुन्छ, त्यो पनि सावधिक जीवन बिमा पनि पाइन्छ। यसरी यी मौद्रिक सुविधाहरू, पैसाहरू भनौँ, रकमहरू थुप्रै नै राम्रै, रिटायर प्लान चाहिँ राम्रै नै हुन्छ। नेपाल प्रहरीमा जागिर खाने मान्छेको पनि बिचमा कुनै पनि पैसा सञ्चय कोष निकालेन, अरू केही पनि निकालेको छैन भने रिटायर हुँदाखेरि राम्रै रकम आउँछ भनौँ न होइन, पद अनुसारको रकम आउँछ। अर्को तल रहेको छ प्रहरी कर्मचारी र परिवारका सदस्य बिरामी हुँदा विभिन्न आधारमा औषधि उपचार खर्च पाउने, नेपाल प्रहरी अस्पताल वा अन्य अस्पतालमा अशक्त उपचार पाउने। अन्य व्यवस्थाहरू हेरौँ। 5 वर्षसम्म नोकरी छोड्न नपाउने, जागिर खाइसके पछाडि विशेष कारणवश निकाल्नै पर्ने अथवा छोड्नै पर्ने अवस्था आएकोमा बाहेक 5 वर्षसम्म जागिर छोड्न पाइँदैन। नेपाल प्रहरीको तह नाघेर काम गर्न हुँदैन। तपाईँ असही हुनुहुन्छ भने सहीको काम गर्न हुँदैन, इन्सपेक्टरको काम गर्न हुँदैन, हैन। रासन सुविधा पाउने, रासन सुविधामा कर्मचारीलाई, रासन सुविधा पाउने कर्मचारीलाई नगद दिने चलन पनि रहेको छ भने रासन नै दिने चलन पनि रहेको छ। अब नगद वा रासन के हो, पाउने पाउनुहुन्छ। आवश्यक पोसाक सुविधा पाउने, अर्को सञ्चय कोष पाइने, तलबबाट 10% र नेपाल सरकारले थप 10% थपेर पाउँछ। महँगी भत्ता पाइन्छ, अहिले 2000 रुपियाँ प्रति महिना प्रत्येक जुनसुकै पदको लागि, माथिको पदलाई धेरै भन्ने हुँदैन, महँगी भत्ता चाहिँ सबै पदमा बराबर हुन्छ। भ्रमण खर्च पाइन्छ, यदि स्वीकृत भ्रमण आदेशअनुसार कतै जानुभयो कामको लागि, कार्यालय कामको लागि जानुभयो भने भ्रमण खर्च पाउनुहुन्छ। अर्को सावधिक जीवन बिमाको कुरा आइहाल्यो। पुरस्कार लगायतका सुविधा, प्रहरी महानिरीक्षकले 5 तलब वृद्धिसम्म थप गर्न सक्ने वा 2500 रुपियाँसम्म पुरस्कार, नगद पुरस्कार दिन सक्ने व्यवस्था रहेको छ। कार्यालय प्रमुखको रूपमा रहेको प्रहरी उपरीक्षक वा सोभन्दा माथिको अधिकृतले तलब वृद्धिसम्म 2-3 तलब वृद्धिसम्म वा 1500 रुपियाँसम्म पुरस्कार दिन पाउने। कार्यालय प्रमुखको रूपमा रहेको प्रहरी निरीक्षक वा सोभन्दा माथिको अधिकृतले 2 तलब वृद्धिसम्म वा 1000 रुपियाँसम्म नगद दिन पाउने व्यवस्था रहेको छ। प्रहरी सेवामा यदि प्रवेश गर्नुभयो भने यस्तै सेवा सुविधाहरू अथवा गर्न हुने गर्न नहुने कामहरू रहेको छ र यो भिडियो मार्फत तपाईँले नेपाल प्रहरीमा हुने सेवा सुविधाहरूबारे सम्पूर्ण जानकारीहरू प्रदान गर्ने प्रयास गरे। मुख्य मुख्य व्यवस्थाहरू हुन्, हैन। यदि तपाईँलाई यस विषयमा अझ केही थप स्पष्ट जान्नुपर्ने छ वा यस्तै विषयमा कुनै भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म आफूले जानेको कुराहरू खोजेर, हेरेर, बुझेर तपाईँलाई बुझाउने प्रयास गर्नेछु र अहिलेलाई भने यस भिडियो यति नै। हस्त, धन्यवाद, नमस्कार।